नमस्कार, म बिवश गोर्खाली। सदाको बसाइ जस्तै आज पनि नयाँ कथावस्तु लिएर उपस्थित भएको छु। आशा छ यो भागमा पनि तपाईँको न्यानो माया पाउनेछु, सल्लाह सुझाव पाउनेछु, यो अपेक्षा रहनेछ। यो गीति कथाको लेखक हुनुहुन्छ दीपक गजमेर, हर्मी 3 सिरान्चोकबाट। प्रिय मनलाई मनज्ञ आभार, नमन छ। सधैँ यी शब्दहरूमा आवाज भर्ने अवसर मिलोस्, यो अपेक्षा राख्नेछु, मैले सधैँ राखिरहनेछु। अनि फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसो त हामीले आगामी भागमा पनि एउटा नयाँ विषयवस्तु, नयाँ कथा अनि नयाँ धारमा साहित्यिक शब्दलाई लिएर प्रस्तुत हुने जमर्कोमा जुटिराखेका छौँ, जसलाई हामीले तपाईँहरू समक्ष एउटा उपन्यासको रूपमा प्रस्तुत गर्नेछौँ। हामीले सक्यौँ भने पुस्तक तपाईँलाई सुम्पिनेछौँ, सकेनौँ भने पनि अडियो भने तपाईँलाई सुम्पिनेछौँ, जसलाई तपाईँले माया गरिदिनु हुनेछ भन्ने पूर्ण विश्वास राखेका छौँ। हामी छिट्टै तपाईँहरू समक्ष आउँदैछौँ है। तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै सुनेर सल्लाह सुझाव दिनुहुनेछ भन्ने पूर्ण विश्वास राखेका छौँ, जसको लेखक पनि हुनुहुन्छ दीपक गजमेर, हर्मी 3 सिरान्चोकबाट। हवस् त आजको यो गीति कथा सुरु गर्ने अनुमति चाहन्छु। कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला है। हुन्छ, सुरु गर्छु, अनुमति चाहे। प्रिय सानी, हृदयभरिको न्यानो माया, प्राणभरिको सम्झना। सानी, विधि नै निभाउ होला है। पहिला त म आराम छु, तिमी पनि आराम हौ भन्ने सधैँ कामना गर्छु। सानी, आराम भनेको खाना खानु, मिठो निदाउनु, शारीरिक पीडा नहुनु हो सायद, तर मन दुखेकालाई कसैले बिरामी भन्दैनन्। तर म भन्छु, शारीरिक पीडा भन्दा दोब्बर त मन दुखेको पीडा हुन्छ। मनमा बसेको मान्छे साथमा नहुँदा, आफूले चाहेको बेला कुरा गर्न नपाउँदा, मन खोलेर बोलाउन नपाउँदा जति छटपट्टि बिरामी हुँदा पनि हुँदैन। शरीर बिरामी हुँदा साथमा कोही हुन्छ, तर मन बिरामी हुँदा एक्लो भइन्छ, केवल एक्लो। सानी, मेरा बाहुले तिमीलाई खोजिरहन्छन्, दुखेको मनले तिम्रो स्पर्श खोज्छ, ओठले तिम्रो नाम पुकारिरहन्छ। एक भक्तले त्यति त आफ्नो भगवानको नाम पुकार्दैन जति म तिमीलाई पुकार्छु। सानी, म आफ्नाहरूको भिडमा पनि एक्लो पाउँछु आफूलाई। घाम लाग्दा पनि दिन रमाइलो लाग्छ। मलाई थाहा छ सानी, हामी बेग्ला बेग्लै रुखमा फुलेका फुल हौँ। हामीले चाहेर पनि एकै हाँगामा हुन सक्दैनौँ। तर मन कहाँ मान्छ र? यो मन यति जिद्दी छ नि सानी, जसको हृदय मलम होइन तिम्रो हातको स्पर्श खोज्छ। मखमलकै भए पनि तिम्रो हात झैँ नरम छैन सानी सिरानी। सानी, दिनको भन्दा पनि रातले धेरै पोल्छ यो छाती। तिमीलाई राखेको देब्रे छातीमाथि दाहिने हात राखेर आँखा नबिझाई कुनै दिन रात बिताउन सकेको छैन। हामी बीच थुप्रै बाधाहरू छन् सानी, जो हामीलाई दुई आँखाका नानी हुन बाध्य बनाउँछन्। तथापि हाम्रो प्रेम झन बढिरहेको छ। तिमीलाई दुःखको छाया पनि पार्न मन छैन सानी, तर के गर्नु, मन भएर मात्र सबै पुरा नहुने रहेछ। समाज, इज्जत सबै ख्याल गर्नु पर्ने रहेछ। तिमीले भात पस्किएर दिएको मसक्क मस्किएर यही पनि पुरा भएन सपना निन्द्राबाट बिउजिएर। सानी, यो मनको हालत मेरो आँखा हेरेर बुझ्ने मेरो आमा पछिको तिमी हो। म हराउँदा खोजी गर्ने तिमी हो, बिग्रँदा सच्याउने तिमी हो। तिमीले मलाई यसरी जितेको छौ नि सानी, कहिले आमा बनेर माफी दिएर, कहिले साथी बनेर कुरा सुनेर, कहिले प्रेमिका बनेर मन साटेर, कहिले दिदी बहिनी बनेर, कहिले दाजुभाइ बनेर। तिमीले प्रेम गर्न खुब जानेकी छौ सानी, रूप हेरेर, तरिका फेरेर, बेग्लै आवाज दिलाएर। मलाई यो पनि थाहा छ सानी, तिमीले दिएको माया, तिमीले राखेको ख्याल मैले यो जुनीमा फेरि पाउँदिन। र पनि म तिमीलाई अपनाउन सक्दिन, तिम्रो मन्दिर म भत्काउन सक्दिन। ओहो, अत्यास पनि कति साह्रो लागेको हो, घरिघरि त मुटु फुट्छ क्यारे जस्तो हुन्छ। दिमागले पनि कति सम्झिन सकेको। याद भन्ने चिज नि सानी कस्तो हुने रहेछ भने, मैले मेरी बहिनीलाई सानी भनेर बोलाउँछु, मलाई किन किन बहिनीलाई सानी भनेर बोलाउँदा तिम्रो न्यास्रो मेटिएको आभास हुन्छ। सानी, मेरो आँखा साह्रै स्वार्थी भएका छन्, तिमी बाहेक अरू कोही खोज्दैनन्। प्रेम भन्ने चिज खुब हुने रहेछ, नपाउने चिज भएर पनि हो कि सानी यति धेरै पागल बनाएको हो। सानी, तिमी मसँग रिसाउँछौ, झर्किन्छौ, यसो गर यो नगर भन्छौ। म यसैमा माया देख्छु, म यसलाई पिजडा ठान्दिनँ, बन्धन मान्दिनँ। यो त तिमीले मलाई गरेको माया हो, तिमीले राखेको ख्याल हो। मायामा थोरै शङ्का, थोरै रिस, केही गुनासो, अलिकति बन्दिस नभए त के माया भयो र? मायालाई माया हुन पनि त यति हुनुपर्छ सानी। मायाले आशा राख्छ, प्रत्युत्तर खोज्छ, नभनेरै बुझोस् भन्ने अपेक्षा गर्छ। मलाई थाहा छ सानी, कसैको काखमा बसेर मेरो सपना देख्नु, मेरो कल्पना गर्नु पक्कै पनि तिमीलाई सहज छैन। त्यो छुट छैन, त्यो छुट छैन। तथापि तिमीले केवल मेरो लागि यो सब जोखिम उठाएकी छौ। यसको म सधैँ ऋणी छु, यसको म सधैँ ऋणी छु। मैले तिम्रो गुणको बदला गुण फर्काउन यो जुनी त के साथै जुनी पाए पनि सक्दिनँ। सक्दै त सक्दिनँ। म यति चाहन्छु सानी, तिमीले शिखर चुमेको, मैले बधाई भन्दै छाती फुलाउन पाएको। हुन त तिमीले आफ्नो मायाको बदला केही माग्दिनौ, मागेकी छैनौ। बरु आफूलाई म भित्रै रित्याउन चाहन्छौ, तर मलाई तिमीलाई रित्याउन मन छैन। म तिमीलाई भर्न चाहन्छु ताकि तिमीलाई खाली महसुस कहिल्यै नहोस्। काश सानी तिम्रो याद आए झैँ तिमी आउन मिल्ने भए। काश सानी तिम्रो याद आए झैँ तिमी आउन मिल्ने भए। तर सानी, एउटा बाचा भने सधैँ छ तिमीसँग। म तिमीलाई नछोएरै प्रेम गर्न सक्छु।
तिम्रो तस्बिरसँग जीवन बिताइदिन सक्छु, तिमीलाई हेरेर खुसी हुन सक्छु सानी। मलाई तिमी पाउनु छैन तर गुमाउन नपरोस् कामना छ। मलाई थाहा छ मैले शरीर खोजे भने त्यो प्रेम हुँदैन, स्वार्थ हुन्छ। स्वार्थमा त धोका हुन्छ। भलै मसँग तिमीलाई दिन केही छैन, म तिमी बिरामी पर्दा तातो पानी दिन पाउँदिन। तिमी रुँदा नरौ भन्छु, आँसु पुछ्न पाउँदिन। तिम्रो दुःखमा दुखी हुन्छु, सुखमा रमाउँछु तर साथमा हुन पाउँदिन। तर प्रेम म असाध्यै गर्छु, तर प्रेम म असाध्यै गर्छु सानी। यति प्रेम म अरू कसैलाई गर्न सक्दिनँ। म सक्छु र पाउँछु त केवल शब्दले र मनको आवाजले सानी। सानी, मैले दिएको प्रेम जुनी जुनीलाई हो, मन नरहे पनि प्रेम रहिरहन्छ, बाँचिरहन्छ। ए साँच्चै सानी, एउटा कुरा भन्छु मान्छौ, हामी एउटा किताब लेखौँ प्रेमको र दुनियाँलाई बताइदिउँ साँचो प्रेम के हो। प्रेम भनेको हात काट्नु र रात काट्नु होइन। प्रेम भनेको समर्पण होइन र प्राप्ति पनि होइन। प्रेम भनेको सिन्दुर होइन। प्रेम भनेको त समाजको चौघेरो भन्दा फराकिलो हो। प्रेमले शरीर होइन मन खोज्छ, आवाज दिलाउँछ। सम्झिँदा पनि खुब आनन्द आउँछ, यसै ओठ मुस्कुराउँछ। प्रेमी वर्षौं टाढा भएर पनि प्रेम जीवित रहन्छ। प्रेममा बदलाको भाव हुँदैन। प्रेम त गेडामा पनि फैलिरहन्छ। जस्तो कि हिलोमा कमल फुल्छ, प्रेममा वाद हुन्छ, विवाद हुँदैन। माया र प्रेम फरक छ नि सानी। तिमीले बुझेकी छौ माया भनेको दिने लिने हो र सकिने हो। प्रेम केवल गर्ने हो, नलिने हो नदिने हो। दुनियाँ त आफ्नो स्वार्थ पुरा नभए धर्म छाड्छन्, जन्मदाता भुल्छन्, तर प्रेम कहिले नपाउँदा पनि मर्दैन। केवल एकहोरो आफ्नो प्रेम फुलेको फलेको हेर्छ, हेर्न चाहन्छ। एक पल होइन तिम्रो याद घरिघरि छ, आवास हुन्छ मेरी सानी वरिपरि छ। नरितिन्छ कहिले नमेटिन्छ कहिले, आधा आँखाभरि छ, आधा मुटुभरि छ। यो जुनीमा हामी सँगै भएनौँ यति नहो, हामीले गरेको प्रेम भने अचम्भरी छ। हामीले गरेको प्रेम भने अचम्भरी छ। उही तिम्रो प्रेमी। आहा, धन्यवाद। यति बेलाको बसाइमा मैले दीपक गजमेर हर्मी 3 सिरान्चोकबाट उहाँको गीतिकथा प्रस्तुत गरिरहेको थिएँ। कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ भनेर पूर्ण विश्वास गरेको छु। यो मेरो भने पहिलो प्रयास हो। कस्तो लाग्यो, सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा गरेको छु। मैले अझै सुधार गर्दै जानेछु। कमेन्ट गर्न नभुल्नुहोला है। यस्तै यस्तै नयाँ कथावस्तु विषयवस्तु साहित्यमा रहेर हामीले छिट्टै नयाँ एपिसोड लिएर आउँदैछौँ। हाम्रो यो प्रयास निरन्तर रहनेछ। कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षा गर्दै सुधारिएर आउने बाचाका साथ यो बसाइबाट भने आजलाई बिट मार्न चाहन्छु। फेरि अर्को बसाइमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्म तपाईँको हरेक पल शुभ रहोस्, सुखद रहोस्।